प्रथम विश्वयुद्ध, जसलाई सबै युद्ध अन्त्य गर्ने युद्ध भनियो। तर के साँच्चै त्यस्तो भयो त? वा यसले नै अर्को ठूलो युद्धको बिउ रोप्यो? आउनुहोस्, आज यही विषयमा गहिरिएर हेरौं।
यो अङ्कलाई एकछिन हेरौँ त, 92 लाख। यो केवल एउटा नम्बर मात्र होइन।
यो त प्रथम विश्वयुद्धमा ज्यान गुमाउने मानिसहरूको संख्या हो। सोच्नुहोस् त, 92 लाख जीवन! मानव इतिहासकै सबैभन्दा भयानक नरसंहारमध्ये एक।
यो युद्धलाई त the war to end all wars भनिएको थियो, होइन? तर के यसले साँच्चै सबै युद्ध अन्त्य गर्यो कि अर्को युद्धको लागि बाटो बनाइदियो? यही प्रश्नको उत्तर आज हामी खोज्दैछौँ।
सबैभन्दा पहिले युद्धले पारेको असर हेरौं। युद्ध सकिएपछि पनि शान्ति त कहाँ आयो र, बरु विनाशको एउटा लामो छाया बाँकी रह्यो। मानवीय र आर्थिक क्षति कतिसम्म भयो, आउनुहोस् हेरौं। यो त मृत्यु हुनेको संख्या मात्र भयो। घाइते हुनेको संख्या त झन् डरलाग्दो छ। लगभग 2 करोड 90 लाख मानिस। कति त हराए जसको कुनै अत्तोपत्तो नै भएन। यो पीडा शब्दमा बयान गर्न साँच्चै गाह्रो छ।
अब आर्थिक क्षतिको कुरा गरौँ। लगभग 33.6 अरब पाउन्ड। त्यो बेलाको लागि यो यति ठूलो रकम थियो कि युरोपका ठूला ठूला देशहरूको अर्थतन्त्र नै ध्वस्त भयो। यो तालिकाले क्षतिको आकार कति ठूलो थियो भनेर देखाउँछ। जर्मनी, इटाली, अमेरिका कोही पनि अछुतो रहेन। यो त केवल केही देशको तथ्याङ्क मात्र हो। र याद राखौं, यी अङ्कहरू पछाडि लाखौं परिवारका कथाहरू छन्।
त्यसबेलाको युरोपको अवस्था सोच्नुहोस् त, जता हेऱ्यो त्यतै भोकमरी, बेरोजगारी अनि गरिबी। कति देशमा त पैसाको मूल्य यति घट्यो कि त्यो कागजको टुक्रा बराबर भयो। पुरै महादेश नै आर्थिक सङ्कटमा फसेको थियो। यो विनाश र उथलपुथलको बीचमा संसारको राजनीतिक नक्सा पनि पुरै बदलियो। सयौं वर्ष पुराना साम्राज्यहरू ढले र एउटा नयाँ राजनीतिक व्यवस्थाको सुरुवात भयो।
यहाँ हेरौँ त, युद्ध सकिनासाथ के के भयो? पुराना सामन्तवादी राजतन्त्रहरू समाप्त भए। त्यसको ठाउँमा गणतन्त्रहरू आए। अल्बानिया, युगोस्लाभिया जस्ता नयाँ देशहरू जन्मिए र भविष्यमा यस्तो युद्ध फेरि नहोस् भनेर 1920मा राष्ट्रसङ्घ वा लिग अफ नेसन्सको स्थापना गरियो।
तर शान्ति स्थापना गर्ने यही प्रयासमा एउटा यस्तो गल्ती भयो जसले शान्तिको सट्टा बदलाको भावनालाई जन्म दियो। त्यो थियो भर्सेलिजको सन्धि।
यो सन्धि खासमा युद्ध अन्त्य गर्नको लागि थियो, तर यो एकतर्फी थियो, जर्मनीमाथि जबरजस्ती लादिएको थियो। यसले जर्मनीलाई गहिरो राष्ट्रिय अपमान बोध गरायो, किनकि युद्धको सबै दोष उसैको थाप्लोमा हालिएको थियो।
यो सन्धि कति कठोर थियो भन्ने कुरा यो तालिकाबाट प्रष्ट हुन्छ। हेर्नुहोस् त, जर्मनीले आफ्नो जमिन गुमायो, सबै उपनिवेशहरू गुमायो, उसको सेनालाई एकदमै सानो बनाइयो, हतियार राख्न प्रतिबन्ध लगाइयो र सबैभन्दा ठूलो कुरा, अर्बौं पाउन्ड क्षतिपूर्ति तिर्न लगाइयो अनि युद्धको सम्पूर्ण दोष स्वीकार गर्न बाध्य पारियो। यो त शान्ति सम्झौता कम, बदला ज्यादा थियो।
अब यस्तो अपमान र आर्थिक बोझले के निम्त्यायो त? स्वाभाविक रूपमा गहिरो असन्तुष्टि। र यही असन्तुष्टिले कसरी तानाशाहीको लागि बाटो खोल्यो, अब त्यो हेरौँ।
यो एक किसिमको चेन रियाक्सन जस्तै थियो। पहिलो अपमानजनक सन्धि भयो। त्यसले आर्थिक सङ्कट निम्त्यायो। जनतामा राष्ट्रिय आक्रोश फैलियो र यही मौकाको फाइदा उठाउँदै जर्मनीमा हिटलर र इटालीमा मुसोलिनी जस्ता तानाशाहहरूको उदय भयो।
अब कुरालाई युरोपबाट अलिकति घुमाएर एसियातिर, अझ भनौँ हाम्रै नेपालतिर ल्याउँ। प्रथम विश्वयुद्धमा नेपालको पनि एउटा महत्त्वपूर्ण भूमिका थियो, जसको बारेमा धेरैलाई थाहा नहुन सक्छ।
त्यति बेलाका प्रधानमन्त्री चन्द्र शमशेरले मित्र राष्ट्र, खास गरी बेलायतलाई सहयोग गरेका थिए। 16,000भन्दा बढी नेपाली सैनिकहरू, हाम्रा गोर्खालीहरू बेलायतको लागि लडे। त्यति मात्र होइन, नेपालले 10 लाख पाउन्ड आर्थिक सहायता पनि दिएको थियो र उनीहरूको बहादुरीको कदर स्वरूप भिक्टोरिया क्रस जस्ता ठूला ठूला पदकहरू पनि प्रदान गरियो। गोर्खाली सैनिकहरू, उनीहरूको बहादुरी र लडाईँ कौशल त विश्वमै प्रख्यात छ। उनीहरूको निडरताले दुश्मनको मनमा समेत यस्तो डर पैदा गर्थ्यो कि उनीहरू युद्धभूमिमा एक सम्मानित शक्ति मानिन्थे।
गोर्खालीहरूको बहादुरी कतिसम्म थियो भन्ने कुरा जर्मनीका सम्राट काइजर विल्हेम द्वितीयको यो भनाइले नै स्पष्ट पार्छ। उनले भनेका थिए, "म मेरा सेनालाई संसारको जुनसुकै सेनासँग लड्न पठाउन सक्छु,
तर गोर्खाली सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ। सोच्नुहोस् त, दुश्मनको सबैभन्दा ठूलो नेताले यस्तो भन्नुले के जनाउँछ?
ल, अब फेरि हामी सुरुको प्रश्नमा फर्कौं। के साँच्चै पहिलो विश्वयुद्धले नै दोस्रो विश्वयुद्धको लागि मैदान तयार गरेको थियो त?
यो पुरै घटनाक्रमले एउटा कुरा त स्पष्ट पार्छ, बदलाको भावनाले सधैँ सङ्कट नै निम्त्याउँछ। प्रथम विश्वयुद्धको यो पाठ आजको संसारमा कत्तिको सान्दर्भिक छ? यो एउटा गम्भीर प्रश्न हो जसको बारेमा हामी सबैले सोच्न जरुरी छ।